हामी अब साकेला थान यो चौतारामा काला चामलिङ थामसेट चामलिङले समग्र किराँतीहरूले बनाएको साकेला थानतर्फ जाँदैछौँ। यसमा अब यहाँ पसलमा हामी एकछिन छिर्यौँ, पसलमा छिरिरहेको छौँ एकछिन। काला चामलिङले यहाँ पसल,
पाँचवटा न पाँचवटा।
पाँचवटा चाहिँ कसले खाने र पाँचवटाले
एउटा दुईटा भन्नु।
मेरो यहीँ
यहाँ चिया पसलमा नास्ता खाएर अब साकेला थानतर्फ लागिरहेछ। ल साकेला थानतर्फ
काइलो कता गयो नि काइलो।
अगाडि बढिरहेका छौँ। यहाँबाट प्रवेशद्वार यस्तो छ।
तिम्रो त भाइको भाइ गरेर
यहाँनिर काम
आउनु है दाजु कि भाइ पर्नु लड्नुहुन्छ।
झन् झन् लाउनु खोजेको र पनि नभयो भने
आउनु आउनु दाजु कि भाइ भाइ नै होला आउनु
अब साकेला थानतर्फ प्रवेश गरिसक्यौँ।
म आउँछु, त्यहाँ बसेर नै आउँछु।
यस्तो फाँटिलो जग्गामा यहाँ कति रोपनी जग्गा होला ओगटेको?
खोइ कति छ, 1-1.5 बिघा जति छ कि।
बिस्तारै आउनु भाइ।
यो कहिले स्थापना गर्नुभयो तपाईँहरूले?
यो 62 सालमा होला।
62 साल।
हजुर,
ए यहाँ चिनो चौतारा चाहिँ कसको गर्नु पाउँछ? सबैको गर्नु पाउँछ कि राई मात्रैको?
किन चौतारी राईहरूको मात्रै हो।
ए अरू जातिले पाउँदैन।
पाएन।
ए त्यो चाहिँ बोर्ड चाहिँ सहयोगीहरूको नाम? ए
सहयोगीहरूको नाम यो
समिति सदस्यहरू छ कि छैन?
यो ठाउँ त मेरो हो,
सदस्यहरू सब अध्यक्ष छ, सदस्य छ।
यो ठाउँ त मेरो
अहिले चाहिँ को हुनुहुन्छ?
अहिले हाम्रो सम्झी भन्छ
मेरो घर नै
ए म यहाँ हाइलाइट गरेँ, यहाँ सट्टसँगले हाइलाइट गरेँ।
ए हाम्रो
सिनारी यस्तो यस्तो किसिमको छ। यहाँ आमाको
ल ल ठिकै छ ठिकै छ।
बुवा आमा पदम बहादुर राईको यस्तो चिन्ह चौतारा फलैचा गर्नुभएको छ।
ए रिपोर्टिङ हो,
स्वर्गीय बिमल कोयु राई बागधन मृत्यु भएको छ।
सबै रिपोर्टिङ गर्नु म त ठिकै छ ठिकै छ।
एउटा फोटो खिचा मैले
यहाँ यस्तो किसिमको छ। यो किराँत राई योखा प्रकाश बाह्र क्षेत्र आफ्नो घर सम्झी हुने आफ्नो कुर्सी साथै भान्सामा चाहिने सामानहरू आर्थिक प्रदान गर्नुहुने दाताज्यूहरूको बोर्डमा उहाँहरूको सम्मानका लागि गरिएको बेहोरा अनुरोध छ।
दाजु पर्छ होला।
यस्तो किसिमको छ उहाँहरूले।
के वुमेन मनी
अब यहाँ चिनारी लाने हुनुहुन्छ।
भिडियो अपलोड गर्दा हुन्छ।
चिनाउने क्रममा
यस
सुनिमा पारोहनको यहाँ प्रतिमूर्ति बनाएको छ, हेर्नुहोला।
सबैको हो।
यसमा एउटा कुरा भन, मलाई चित्त दुखिएको छ।
किन दाजु?
यो ठाउँको कुरो सुन्निमा पारहाङको चाहिँ हामी चाहिँ कुनै पनि ठाउँमा केही पनि छैन अरे, त्यही नै गुनासो चाहिँ लाग्यो मलाई, दुःख लाग्यो।
सुम्निमा पारोहङलाई साँची राखेर लोही।
तपाईँले खण्डन गर्नुहोस् होइन, खोज्नुहोस्, त्यो अर्कै कुरो हो।
छ त यहाँनिर।
हामी पनि खोज्छौँ, खोजौँ भन्नुहोस् न, त्यसमा सहयोग हामी गर्छौँ, त्यो मात्रै हो।
खोजौँ न हामी, खोज्यौँ बनाऊ।
तपाईँ चाहिँ के राख्नु के राई
हामी थुलुङ राई हो।
ठुलो राई हो? सबैको एउटै हो राई।
अब हामी कुनतर्फ जान्छौँ के छ
हामी माथि माछामा
सुनिमा पारौँ भने सबै एउटै हो क्या हाम्रो।
पालैले देखाउनुहोस् न, पालैले भन्नुहोस् न।
तर यो यस्तो रहेछ नि त, कुनै ठाउँमा नै छैन यो सुम्निमा पारहाङको
यो चाहिँ के हो?
यो खोइ यो चाहिँ
चाहिँ कुरो
थुलुङ राईको नाम छैन,
यो सबैले बनाएको सुम्निमा
उच्चारण भएको कुनै ठाउँमा छैन।
थुलुङ राईको छैन।
किन भनेदेखि
ठाउँ होइन,
यो सागर थान हो
अब
सुम्निमा
बुझ्ने मान्छेहरूले त्यो कोसिस गर्नुहोस्, खोज्ने
सुन्नेमा।
सुम्निमा खानु हो।
कोसिस गर्नुहोस् होइन।
उहाँ यो चाहिँ ब्याटीले बनायो क्या, यो सामूहिक बनाएको यो चाहिँ
ए ए यहाँ थपना पनि छ।
छ। हाम्रो खोइ पत्रकार हुनुहुन्छ।
अगाडि बढ्नुहोस् ल, चिनाउनु।
त्यो हामीलाई पनि थाहा छैन के कुरो, धेरै कुरो अब सबैले बुझ्नुपर्छ, सबैले गर्नुपर्छ होइन। त्यो हो कि हामी थुलुङ राई, बान्ता राई, हामी सबै एउटै राई होइन र?
एउटै हो,
हजुर,
हाम्रो कहाँ के हामीसँग कमजोरी छ र?
हामी सबैसँग छौँ।
हामी फटा छैन, छौँ।
हामीसँग गोली छैन कि, हामीसँग पावर छैन कि, हामी जाँड खाँदैनौँ कि, हामी रक्सी खाँदैनौँ कि, हामी नसामा गर्दैनौँ कि,
जुनसुकै ठाउँमा पनि त हामी छौँ। यो चाहिँ अलिक कमजोरी भयो। त्यो म आएको छुइनँ, धेरै वर्ष भयो नि त, 3-4 वर्ष भयो, अनि यतातिर आएकै छुइनँ होइन।
गर्नु
घर हाम्रो त्यतिकै छ।
बाटोमा हराइसक्यो
बान्ताहरूले भन्छन् सबै हाम्रो हो,
सबै।
यो घारी भएको छ, यहाँ खरानी गर्ने
होइन? हामी सबै राईको सबैको
जङ्गल फाँडे
अवस्था भएको देख्छु म।
हो नि त। त्यो उनीहरूलाई मात्र भनेर हुन्छ, हुन्छ भने ठिकै छ, जे गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ होइन।
व्यवस्थित चाहिँ छ तर सफासुग्घर भएन। हजुर,
त हामीलाई केही पनि छैन, हामी थुलुङ हो, थुलुङ एलुङ एलाम्बर हो होइन। त्यसो
यहाँ पनि देखाएँ।
बस्ने जिल्लाको
श्री किराँत दिवा खाम्मा युङखा खिम किराँत पुर्खौली सामग्री सङ्ग्रहालय भवन किराँत राई याउखा प्रकाशा भारत क्षेत्र सुनसरी स्थापित 2011।
होइन। यहाँ अनि यहाँ पनि हेर्नुहोस् न, हामीले के सहयोग नगरेको छ। यहाँ पनि हेर्नुहोस्, सबैले हामीलाई माया दया गरेका छौँ,
यो सङ्ग्रहालय रहेछ।
त्यति कमजोरी छैनौँ।
सर देखाएको छु, ताला लागेको छ।
राम्ररी क्लियरिङ चाहिँ त मैले फोटो खिच्नुहोस् कि कसले कति के गर्यो, कसले के गर्यो, यहाँ सबै रेडी छ नि त। होइन, चाहनु झन् ठिकै छ नि त, तपाईँहरूको इच्छा त्यस्तो भनेर कुरो हो होइन।
यो फाट्ने अवस्था घारी भएको रहेछ। यो चाहिँ गर्नुपर्छ।
मलाई केही भन्नु पनि छैन, गर्नु पनि छैन होइन। मुद्दु भनेको सबैको आफ्नो आफ्नो ठाउँमा छँदैछ, सबैले गर्छन्, सबैले मुद्दु पुऱ्याएर काम गर्छ होइन। गुनासो पनि छैन, कसो पनि छैन। यो ठाउँमा बसेको चाहिँ म धेरै वर्ष भयो।
गर्नुहुन्छ है दाजु।
यो चाहिँ फेरि ठ्याक्क सखुवा रुख। यो चाहिँ यहाँ के आइपुग्यो, यहाँ पढौँ अब। किराँत राई याउखा भारत क्षेत्र धर्मस्थल किराँत धार्मिक स्थल साकेला सिधी पार्कभित्र साकेला थानहरूको मर्मत सुधार साथै नयाँ थानहरूको निर्माणकालीन निमित्त
ठाउँको मान्छे भएर मात्रै यस्तो भएको। सबै कुरोमा हामीले सपोर्ट गरेका छौँ यो ठाउँमा होइन। कुनै कुरोमा हामीले कमी कमजोरी गरेका छैनौँ राई भाइले हो नि
हेर्नु। यो साकेला थान हो।
पारुहाङ पारुहाङ भन्छ भन्दा
अघिको सुम्निमा अहिलेको पारहङ। ए अनि साकेला नाच्दाखेरि चाहिँ कहाँ नाच्नु?
के
त्यहाँ माथि त्यहाँ यहाँ तल होइन।
ए ए
अनि भनेर मात्र हुँदैन।
लु अगाडि बढौँ, अगाडि बढौँ।
यो मलाई चित्त नबुझेको चाहिँ त्यही हो होइन। यो ठाउँ हाम्रो हो,
लामो माटा लु।
समाज हाम्रो हो।
यो चाहिँ फाट्नुपर्ने अवस्था, जङ्गल झोर जङ्गल भइरहेको छ।
पार्लियामेन्टले नै पछाडि पारिदियो कि
अब यो पछि आफै मर्छ।
हामी यो ठाउँको लागि नि केही सहयोग गर्नुपर्छ भने हामी गर्छौँ, राईको लागि, बानको लागि गर्दैनौँ 5 पैसा पनि।
साह्रै विकास भएको ठाउँ देखियो।
त्यो हो,
अब दुईटा घरहरू देखिएको छ, हेरौँ के घर हो त्यो बुझौँ।
बानको लागि हामी 5 पैसा खर्च गर्दैनौँ, यो याद गर्नुहोस्। पुरानो घर हाम्रो रीतिरिवाज यस्तो थियो भन्ने हो होइन।
बान्टावा माङखिम स्थापित 2080 1/15। बान्टावा माङखिम अरे। यो चाहिँ हालत परेको अरे, पहिला देखाएँ।
यहाँ कता ढोका खोल्दैन।
यो पहिलेको भोटे ताल्चा यस्तो हुन्छ।
ठिकै छ, र पनि आज पत्रकार मिडियाहरू आउनु भएको छ होइन।
हेर्नुहोस्, फेरि राम्रो ध्यान दिएर हेर्नुहोस्, यो भोटे दाल्चा पहिले पहिले यस्तो किसिमको गर्थ्यो, सरस्वती देखाएर।
ए
अब
कता जाउँ
पर हाइलाइट गरौँ। चामलिङ पुर्खौली खिम 2079 8/17 स्थापित।
अनि पुर्खाहरूले चाहिँ यसरी गर्थे, यसो गर्थे, उसो गर्थे भन्ने कुरो हामीसँग त्यसभित्र भन्दाहरूको रीतिरिवाज होला होइन होइन यसो यस्तो गराएको यसो गर्ने भन्ने होला।
चामलिङको यता चाहिँ पऱ्यो, उता चाहिँ बान्डाको पऱ्यो, उता बान्डा माखिम, यता चामलिङको पुर्खौली खिम भनेको छ। माङखिम र यहाँ पुर्खौली खिम।
बाहिरबाटै फोटो खिचिदिनुहोस् होइन, ठिकै छ।
यहाँ यस सुनसरी जिल्ला 12 क्षेत्र 1 र 2 को धार्मिक स्थल तथा साकेला पार्कभित्र चामलिङहरूको पुर्खौली चुला खिम निर्माणको निमित्त भौतिक तथा सामान सहयोग गर्नुहुने दादाज्यूहरूको ठेगाना यस रकम शिलालेख स्थापित गरी उहाँहरूलाई सधन्यवाद व्यक्त गर्दछु। क्रमश नामठर ठेगाना रकम हर्कशेर रोलिछा 12 क्षेत्र 1 नगरपालिका 1 42,655, विशाल पिलिछा 15,005, दिपक होरोसुङछा 15,000, अनि थामसे रोलिछा 12,555, अनि लालकुमार बेलुन्छा।
पैसा त शुद्ध गर्नलाई त्यस्तो गर्ने पातला पाइन्छ नि, आमाले पनि दिएको गरेको अन्त हाइस्ट रकम कसले दिएको छ हौ?
यस्तै यस्तै तरिकाले म तपाईँहरूलाई देखाएँ, यस्तै यस्तै तरिकाले सहयोग गर्नुभएको छ।
हेर्नु हेर्नु।
ल अब भित्र छिरौँ, के छ यहाँ जानकारी गराउनु होला नि एकचोटि, के छ?
पहिला म दिन्छु,
यहाँ चुला माथि अँध्यारो छ दिखिन त्यो आकार लुम्बु
हजुर, ए
आफ्नो ठाउँको लागि आफ्नो ठाउँ बनिन्छ भनेर
माछामा
यहाँ चुला,
ठिकै छ।
चुला
त्यहाँ माछा लुम्बु, अनि यहाँ चाहिँ
माछा
ए
नेसुवा
नेसुवा।
लेसु ऊ त्यो जाँड रक्सी चढाउने जाँड
अनि कहिले कहिले चाहिँ पूजा गर्नुहुन्छ?
पूजा उँधौली उँभौली गर्छौँ
मुदुङको लागि चाहिँ निकालेर बाहिर लगेर खाने।
पूजा उँधौली भोलि भन्नाले वैशाखको पूर्णिमा।
वैशाख पूर्णिमा अनि भदौरे पूर्णिमा।
ए भद्रे पूर्णिमा। अनि मङ्सिरमा
त्यही वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमामा भदौमा गरौँ न।
उँधौली। ल ठिक ठिक, ल ल ठिक ठिक, ल देखाएँ।
वैशाख पूर्णिमा भने कि मङ्सिर पूर्णिमा के वैशाख पूर्णिमा काइलो वैशाख पूर्णिमा के आउँछन् मान्छे कि वैशाख के अरे
यस्तो किसिमको व्यवस्था छ। उता चाहिँ बान्ताको परेको हुनाले यहाँ काला चामलिङहरू नै विशेष रहेछ भन्ने थाहा भयो।
हामी आयौँ भाग्यौँ अब भन्नु के
ल हेर्नुहोस्, अब यो पनि देखाउँछु। यहाँ के छ,
ए पश्चिम पनि नभनेको
साकेला थान होला यो, यस्तो किसिमको छ। त्यहाँ पहिचान स्वरूप वाबु चिन्दो देखिएको छ। हेर्नुहोस्, तपाईँ भन्नुहोस्, अब तपाईँहरूको भाषा बिर्सिनु भएको छ कि बोल्दै हुनुहुन्छ?
हामीसँग पुरानै भाषा हो, पिता पुर्खालाई जे बोले त्यही नै भाषा हो हाम्रो।
ए भातलाई के भन्नुहुन्छ?
भाले जाम भन्छौँ, तिमीलाई के भन्नु
तिउनलाई अनि दाउरालाई? दाउरालाई
के अरे
दाउराले के भन्छ?
दाउरालाई सङ,
ए अनि आगोलाई?
बान्ता भाषा,
आगोलाई मुख,
ए सबै आउँछ तपाईँलाई?
बान्ता भाषा बुझ्दो रहेछ।
सबै कुरा आउँछ नि मलाई।
छोराछोरी आउँछ कि आउँदैन? छोराछोरीलाई, छोराछोरी।
छोराछोरी अहिले आउँछ, अलिअलि आउँदैन, त्यो अर्कै कुरो हो होइन।
ए त्यसकारण लाग्नु।
टुलुङको त अर्कै भाषा हुँदो रहेछ, तर तपाईँले चाहिँ बोल्नुभयो बान्ता भाषा बोल्नुभयो क्या।
बान्ता भाषा, बान्ता भाषा मेरो भाउजू बान्ता हुनुहुन्छ, म सबै बान्ता भाषा बोल्न सक्छु
होइन होइन, बान्ता बान्ता जाम भन्छ सुङ अरे
हेर्नुहोस्,
होइन।
बान्ताले भाषा
सम्पूर्ण किराँतीहरू जसको बहुमत हुन्छ त्यसको
तर होइन सुन भाषा
बान्ता
उनीहरूको भाषातर्फ लाग्छ। जस्तै चामलिङ भए पनि बान्ताको उसमा मेजोरिटी भयो भने बान्ताको प्रभाव पर्छ।
होइन, त्यो तपाईँले भ्रम नपर्नु, बान्ता भाषा त्यो भन्ने कुरो नगर्नु।
त्यसकारण आफ्नो भाषा बचाउनुलाई यस्तो नेट इन्टरनेटको जमानामा सजिलो छ, पहिले जस्तो छैन।
बुलुङ हो, बुलुङ भाषा बोल्नु।
अब सुङ भाषा
त्यो गर्ने हो, त्यसरी सिक्ने हो।
कुनै कुरो तपाईँहरूलाई होइन बोल्दाखेरि के कता के अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु,
नसिकेको जिज्ञासा। भाषालाई बचाउनु र जोगाउनुको लागि बोल्नै पर्छ, बोलाउनै पर्छ आफ्नो
बोलाउन
यो कुरो यस्तो हो भनेर म
छोरा नातिलाई।
हामी बोलाउन आउँछौँ।
सुझाउन सक्छु, त्यति मात्रै हो।
यता बान्ताको यहाँ यहाँ यसो यहाँ यसो गर्ने हो।
गरिसकेँ।
बान्ता भाषा पनि
भाग्यो
बान्ताको चाहिँ यो कसको हातमा चाबी हुन्छ?
यो यहाँ बरमा
बाहिरमा
ए अब लागौँ, तलतिर लागौँ।
वकिल साहब होइन त, वकिल साहब तपाईँ भयो भने त ढ्याक्क ढुक्क।
अब फेरि तलतिर राख्दैछ। यो चाहिँ के भन्नु हो?
यो सिंहथान, यो भूमिथान,
यता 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 माथिको यो भूमिथान,
ए यो यसो आउने जाने लाई चाहिँ सत्य कुरो बोल्ने ठाउँ चाहिँ यो हो क्या होइन।
यो भापन्न सर ज्ञानबहादुर राई वालाहाङ आर्मी भोजपुर साबिक हसनपुर गाविस भयो।
तपाईँहरू पनि खास गरी चाहिँ अब हजुर
यो चाहिँ के भन्नुभएको नि?
सबै नै अब
आज।
अब खोल्दै हुनुहुन्छ, भित्र प्रवेश गर्दैछौँ हामी।
मिडिया कुन मिडिया हो तपाईँ? यसो सायद गरिराख्नु पाए हुन्छ।
यो सेतो मिडिया,
यो चिनाउनुहोस् न तपाईँ, के के यो के भन्छ, यो के बनाउनु भएको?
यो भूमिथानको बोखामा
झार पथार उम्रो कि भाइ, झार चाहिँ फ्याँकिदिनुहोस्।
लैसीको
अनि आज चाहिँ हामी चाम्लिङ भए पनि म नेपालीबाटै बोल्न चाहन्छु, सबैले बुझ्ने गरी।
कहिले पनि आफ्नो भाषा नबिर्सिनु होला, यो याद गर्नुहोस्।
ए अनि आफ्नो भाषा बिर्स्यो भने घाटा हुन्छ भन्दै हुन्छ यहाँ दाइले पनि।
ठगिदिन्छ छेत्री
यहाँ दाइको नाम चाहिँ के पर्यो होला? ठुलो राई हुनुहुन्छ तपाईँ, थुलुङ चाम्लिङ,
अब म चामलिङ हो, म हलेसीको हो म होइन, म कुइबिरको हो, ठुलो राई हो।
उहाँ हलेसीको काला काला चाम, ए थुलुङ राई हो। हो, ठिकै भन्नुभयो।
र पनि हामीसँग साथीभाइ अब मिला होइन, त्यो चाहिँ ठिकै छ।
हामी भाषा बिर्स्यो। अनि काला चाम्लिङ आबुवा यो भन्नुहोस् न, अब भूमिथान त हो, के गर्नुपर्छ, कहिले के
यो भूमिथान वैशाख पूर्णिमा यो उभौली
दाजु उतो पनि त्यो बिहा राखेर हुन्छ
भन्नुहोस् न, भन्नुहोस्।
गर्दाखेरि हामीले बल माग्ने, पानी माग्ने, किरा फट्याङ्ग्रा अन्नमा नलागोस्,
भोलिको रहेछ यो।
ए
भल पहिरो नलागोस्।
यो चाहिँ छेवा गरेर राखेको छोरा कि क्या? कुन कुन महिना गर्नुहुन्छ
त्यो जति बेला पितृ बस्छ त्यति बेला
र त भदौमा?
होइन भयो। यो त मङ्सिरमा, मङ्सिर पूर्णिमा र वैशाख पूर्णिमा।
ठिकै छ भाइले भन्नु होइन।
ए त्यो सबैको, यो सबैको हो कि यो राई सबैको यो
त्यही त हाम्रो राजनीतिको सबैको। अब चाहिँ यहाँ अरू पुजारी छैन। अब यहाँ म पूजा गर्छु।
आफूले मनमा लिएको सबै यहाँ लाउने।
राईको महत्त्व धेरै छ नि, अब राईहरूले नै
अब सीताको पानी पर्ने
तपाईँले नै गर्नुहुन्छ, काला चाम्लिङ नै गर्नुहुन्छ,
थोरै हिँडेर होइन।
बिचमा
तपाईँ नै गर्नुहुन्छ?
यहाँ पूजा मै गर्छु। सबैले पूजा त पाइने भन्छ, ल भन्छु, पूजा गर्छु।
ए हजुर, यहाँ सबभन्दा योगदान दिने जात्रामा तपाईँ
संसारी पूजा चाहिँ
हजुर,
पहिलो नम्बरमा हुनुहुन्छ नि, देखियो।
गर्नु हुँदो रहेछ तपाईँहरूले। संसारी पूजा गर्नु हुँदो रहेछ, पानीहरू
यहाँ समाजसेवी हुनुहुन्छ, सबभन्दा हाइएस्ट हर्कशेर राई काला चाम्लिङकै देखियो।
त्यहाँ सिकारी पूजा छ, संसार पूजा चाहिँ ढोल पूजा गर्छौँ यहाँ प्रायः।
त्यसपछि लाइनबाद क्रमशः त्यो पनि पढेर सुनाएँ, देखाएँ पनि हजुरहरूलाई।
जान्छ धेरै
तपाईँ घर चाहिँ कहाँ पर्यो
अब हामी तलतिर जाउँ।
हजुर?
मेरो घर चाहिँ बलमता,
सबै पनि चाहिँ हामीले नि हेर्नु पर्यो, बुझ्नु पर्यो नि त।
त्यहाँ वाबु देखिन्छ, हाम्रो संस्कारमा चल्ने। मैले पनि वाबु लगाइरहेको छु। यो चिनारी, हाम्रो चिनारी छैमारी, छैमारी भनेको के हो भनेर सोध्नु भएको छ। भाषा सँग जिज्ञासा राख्नुहुने भाइहरूले, भतिजोहरूले, छैमारी भनेको हाम्रो पहिचान चिनारी, त्यस्तै चिनारी त्यहाँ चिन्दो छ। चिन्दो बेगर हामी जन्मिँदा, बाँच्दा, मर्दा पनि यो चिन्दो चाहिन्छ।
केही पनि छैन।
जस्तै बिहे कार्यमा होस् या मरुपर्वमा होस्
कुन मिडिया हो तपाईँको?
बा चाहिने हाम्रो ऊ माग्नु जान होस्, हाम्रो चिन्दो नभए हुँदैन।
हजुर, तपाईँ मिडिया चाहिँ कुन हो?
होइन भिडियो गरिराख्नु रहेछ भाइलाई नगर्नु न, डिस्टर्ब नगरिदिनु भनेको
हजुर, मिडिया चाहिँ हुनु भन्नु नआउँछ थाहा हुन्छ
अब हामी यस फर्किँदैछौँ, सबै घुमेर
होइन होइन मिडिया होइन।
अनि यस्तो हाम्रो अब
हामी घुमेछौँ। यो व्यवस्थित देखियो चतारा, सुनसरी चतारामा काला चाम्लिङ थाम्से चाम्लिङको घर नजिकै यहाँ देखियो। टोयलेटको व्यवस्था सम्पूर्ण। फेरि यहाँ सुम्निमा पारोहणलाई ढोगेर हामी यहाँबाट बाहिरिनेछौँ। सुम्निमा शिरमा राखेर मूलभूमि ढोगेको, सुम्निमा पारोहाङ मट्टीको कसम सिरो पर सुम्नी पारुहाङ हर्बखत डाइनो भएर हुन् सुम्नीमा पारुहाङ,
तपाईँले अलिकति गाह्रो मान्नु भयो नि त हौ पत्रकार, तपाईँले अलिकति गाह्रो मान्नुभयो नि, त्यो हामीलाई थाहा छ।
सुम्नीमा पारुहाङ। अब हामी लाग्छौँ यो सुम्नीमा पारुहाङलाई ढोगेर अब लाग्छौँ। यहाँ घुमाएर सम्पूर्ण एरिया देखाइदिएँ हजुरहरूलाई। ल है, आफ्नो पहिचान भाषा संस्कारको बारेमा, संस्कार संस्कृतिको बारेमा सबै लागि परौँ है।
तपाईँ कहाँदेखि आउनुभयो खास गरी भन्नुहोस् त,
जसरी गर्नु सक्छौँ त्यसरी लागौँ भन्न चाहन्छु। म हेम चामलिङ, हेम चामलिङ।
के तपाईँको मात्रै सजिलो?
चिन्दो हाम्रो पहिचान चिन्दो बाबु। हेर्नुहोस्, अब फेरि हामी बान्ताहरूको माङखिम दाहिनोपट्टि, यता चाम्लेहरूको पुर्खौली घरतर्फ लाग्दैछौँ।